एक वर्ष अघिदेखि नै गरेको निर्णय प्रभावकारी नभएपछि यातायात व्यवस्था विभागले पुनः आउँदो चैत्र 1 गतेदेखि 20 वर्ष पुराना सवारी साधन गुडेमा सिज गरी लिलाम नै गर्ने चेतावनी दिएको छ। फागुन मसान्तसम्म 20 वर्षे पुराना सवारी साधनको इन्जिन र चेसिस नम्बर विभागमा बुझाउन सवारी धनीलाई भनिएको छ। विभागले सवारी तथा यातायात नियमावली 2054 संशोधन गरी चैत्रदेखि देशभरबाट 20 वर्ष पुराना सवारी साधनलाई हटाउने निर्णय गरेको हो।
2 वर्षभित्रमा 20 वर्ष अवधि पुगेका गाडीहरू विस्थापन गर्ने एउटा नीति लिएको छ, क्याबिनेट निर्णय भएको छ। र सार्वजनिक सवारीहरूको चाहिँ आयु पनि 20 वर्ष तोक्ने भनेर निर्णय भएको छ। त्यो अनुसार हामीले 2073 सालमा भएको निर्णय अब यो चैत 2073 साल फागुन 30 गतेको निर्णय भएको हुनाले फागुन 30 गतेभित्रमा देशैभरिबाट सार्वजनिक यातायात भाडाका गाडीहरू, त्यसमा पर्यटक गाडीहरू पनि पर्छन्, ती गाडीहरू चाहिँ व्यावसायिक रूपबाट सञ्चालनमा रोक लाउने निर्णय गरेका छौँ।
अघिल्लो वर्षको कार्तिकमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विभागले गत वर्षको फागुनदेखि नै काठमाडौँ उपत्यकामा गुड्ने 20 वर्षे पुराना सवारीलाई रोक लगाएको थियो। तर यातायात व्यवसायीले निर्णय अवैज्ञानिक भएको भन्दै विरोध गरेपछि कार्यान्वयन नभएको यो निर्णय फेरि पनि कार्यान्वयनमा समस्या हुन सक्ने यातायात व्यवसायीले सङ्केत गरेका छन्। सडकको नाजुक अवस्थाको ख्यालै नगरी गाडीकै कारण दुर्घटना भएको भनेर व्यवसायीलाई दोष दिनु लगानी नै जोखिममा पार्ने नियत भएको व्यवसायीहरूको आरोप छ।
यातायात व्यवस्था विभागले त आफू अनुकूलका कुन कुन निर्णय हो गर्ने फाल्ने कुरा दिने त गरिरहेको हुन्छ, तर यो जुन 20 वर्ष पुराना गाडीको विषयमा जुन ढङ्गबाट कुरा उठेको छ यो अवैज्ञानिक भयो भनेर हामी कुरा गरिरहेका छौँ र यसमा अलिकति छलफल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ यसलाई। र नेपालका निजी क्षेत्रका यातायात व्यवसायीले लगानी गरेको यो अवैज्ञानिक के मानेमा अवैज्ञानिक भयो भने फलाम आफैमा पुरानो हुँदैन, सवारीको इन्जिन पुरानो हुनसक्छ, त्यो अब इन्जिन खराब हुनसक्छ।
सस्तो लोकप्रियताका नाममा सरकारले तयारी बिना ल्याएका कार्यक्रम प्रभावकारी नहुनुले व्यवसायीमाथि सरकार झुकेको त होइन भन्ने टिप्पणीहरू पनि भइरहेका छन्। यसर्थ लहरका भरमा ल्याइने यस्ता निर्णयभन्दा दीर्घकालीन समस्याको आकलन सहितका कार्यक्रम प्रभावकारी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र जय तामाङको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।